गठबन्धनकै बलमा प्रधानमन्त्री बनेको र गठबन्धनलाई धोका दिन नमिल्ने प्रधानमन्त्री देउवाको भनाई। वायु सेवा निगमले बैशाख 9 गतेदेखि साउदी अरेबियाको रियाद उडान गर्ने। कैलालीमा रेशम चौधरीको पार्टीले पनि चुनाव लड्ने, निर्धारित मितिमै निर्वाचन हुने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। 2074 सालमा एमाले जितेका स्थानीय तहमा हाम्रो हक लाग्छ, माधव नेपाल। प्रदेश र सङ्घको निर्वाचनपछि एमालेको सरकार बन्छ, अध्यक्ष ओली। काङ्ग्रेसले उत्कृष्ट चुनावी गीतलाई 2,75,000 रुपैयाँ पुरस्कार दिने। सत्यमोहन जोशीको आइसियुमा उपचार हुँदै। आइपिएलमा मुम्बईको लगातार छैटौं हार, लखनऊ 18 रनले विजयी। दर्शकवृन्द नमस्कार। आज दिनभरिका देश तथा विदेशका महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। देश तथा विदेशका महत्त्वपूर्ण घटनाहरूको बारेमा जानकारी पाउनका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि एक सेयर गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनमा गठबन्धन दलहरूलाई धोका दिन नमिल्ने बताएका छन्। शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सभापति देउवाले काङ्ग्रेस जिम्मेवार पार्टीको रूपमा परिचित रहेको भन्दै पार्टी र गठबन्धनको निर्णय अनुसार सहयात्री दलहरूलाई धोका दिन नमिल्ने बताएका हुन्। मैले त ओलीले संसद विघटन गर्दा नै चुनावमा जाउँ भनेकै हुँ। त्यो बेला सबैले गठबन्धन भनेर मलाई त्यता लगेको हो। म पार्टीको निर्णय अनुसार नै गठबन्धनको नेतृत्वमा पुगेको हुँ। बैठकमा देउवाले बोलेको उद्धृत गर्दै सहमहामन्त्री किशोर सिंह राठौरले भने, गठबन्धनको बलमा म प्रधानमन्त्री बनेको हुँ। अहिले चुनावको मुखमा धोका दिन मिल्दैन। प्रधानमन्त्री देउवाले पार्टीले नै गठबन्धन गरेर चुनाव लड्ने निर्णय गरिसकेको र आफूले त्यही अनुसार गठबन्धन दलसँग सहमति गरेको भन्दै त्यसको कार्यान्वयन गर्न सबै दृढ भएर लाग्नुपर्ने बताएका छन्। फेरि पनि निर्वाचनकै प्रसङ्ग। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्धारित मितिमै स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन हुने बताएका छन्। जनकपुर धाममा शनिबार आयोजित स्थानीय तह निर्वाचन 2079 मिडिया अभिमुखीकरण कार्यक्रममा उनले अब निर्वाचनको मिति सार्न सक्ने अवस्था नरहेकाले निर्धारित समयमै निर्वाचन आयोगले स्वच्छ र निष्पक्ष निर्वाचन गराउने बताएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनको मितिलाई तलमाथि वा अन्य तरिकाले सारेमा मुलुकमा दुर्घटना निम्त्याउन सकिने उल्लेख गर्दै निर्धारित समय बैशाख 30 गते नै निर्वाचन हुने र निर्वाचनबाट कसैले डराउन नहुने बताएका छन्। निर्वाचनको क्रम भङ्ग गर्ने अवस्था नरहेको बताउँदै उनले स्थानीय तहको निर्वाचनसँगै यसै वर्ष प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन समेत सम्पन्न हुने दावी गरेका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनलाई लोकतन्त्रको सबैभन्दा ठूलो गहना भनिने गरेको उल्लेख गर्दै पछिल्लो समय निर्वाचन विपरीत हुने खालको अभिव्यक्ति आइरहनु दुखद भएको जिक्र गरेका छन्। निर्वाचन आचार संहितालाई सामान्य रूपमा नलिन आग्रह गर्दै यसको उल्लङ्घन गरे कारबाही हुने र केहीसँग स्पष्टीकरण समेत सोधिसकेको जानकारी उनले दिएका छन्। अब युग पुरुष सत्यमोहन जोशीको प्रसङ्ग। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई आइसियुमा राखेर उपचार थालिएको छ। अस्ति बिहिबार छाती दुख्नुको साथै पिसाबमा समस्या भएपछि ललितपुरको किस्ट अस्पतालमा भर्ना गरिएका जोशीको आइसियुमा उपचार भइरहेको अस्पतालले जनाएको छ। गए रातिदेखि मुटुको चाल अस्थिर भएपछि आइसियुमा राखेर उपचार भइरहेको र अहिले अवस्था सन्तोषजनक रहेको अस्पतालले निकालेको विज्ञप्तिमा उल्लेख छ। बितेको 3 दिनदेखि शताब्दी पुरुष जोशीको उपचार गर्ने जिम्मा किस्ट अस्पतालले लिएको छ। अब अर्को प्रसङ्ग। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले जितेको स्थानीय तहमा आफ्नो पार्टीले उम्मेद्वार पाउनुपर्ने दावी गरेका छन्। स्थानीय तह निर्वाचनमा टिकट बाँडफाँडको विषयलाई लिएर सत्तारूढ 5 दलीय गठबन्धनबीच छलफल भइरहेको बेला अध्यक्ष नेपालले भने एमाले 2074 सालमा जितेको स्थानमा आफ्नो पार्टीको हक लाग्ने बताएका हुन्। उनले एमाले जितेको ठाउँमा जित्नु छ भने आफ्नो पार्टीले मात्रै जित्न सक्ने भन्दै टिकट बाँडफाँडको यो बेलामा त्यो कुराको ख्याल गर्न पनि गठबन्धनमा आबद्ध अन्य दलहरूलाई आग्रह गरेका छन्। पार्टीको सम्पर्क विशेष प्रदेश कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेपालले आफ्नो पार्टीले स्थानीय तह निर्वाचनमा यत्तिकै टिकटको दावी नगरेको पनि बताएका छन्।
एमालेसँग प्रभाव भएका मान्छेहरू आफ्नो पार्टीसँग नजिक भएकाले जित हासिल गर्न आफ्नो पार्टीलाई सहज हुने उनको तर्क छ। अध्यक्ष नेपालले गठबन्धनबीच उम्मेदवारी दिने विषयमा कुनै ठाउँमा सहमति भएन भने सहमत हुने दलसँग गठबन्धन गरेर चुनावी प्रतिस्पर्धा गर्न पाउने पनि बताएका छन्। नेपालले चुनावी तालमेल गर्दा तल तलका कार्यकर्ताहरूको कुरा सुनेर गर्न नहुनेतर्फ पनि गठबन्धनमा आबद्ध अन्य दलहरूको ध्यानाकर्षण गराएका छन्। अब ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनपछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। शनिबार सर्लाही सदरमुकाम मलङ्गवामा आयोजित पार्टी प्रवेश एवं जनसभालाई सम्बोधन गर्दै ओलीले आगामी मङ्सिरमा हुने प्रदेश तथा सङ्घको निर्वाचनपछि बहुमत प्राप्त गर्दै एमाले आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने दावी गरेका छन्। उनले केन्द्र र प्रदेशमा मात्रै जितेर नहुने भन्दै स्थानीय तहमा अन्य पार्टीले चुनाव जितेमा काम गर्न गाह्रो पर्ने भएकाले स्थानीय तहमा पनि एमालेलाई विजय गराउन आग्रह गरे। एमाले देशभरिका 753 पालिका मध्ये अधिकांश पालिकामा जित्ने दावी ओलीको छ। ओलीले एमालेको नेतृत्वमा सरकार बन्न साथ नागरिकता विधेयक पारित गर्ने र नागरिकताबाट वञ्चित मधेसी नागरिकलाई नागरिकता दिलाउने विश्वास व्यक्त गरेका छन्। एमाले अध्यक्ष ओलीले आफूलाई मधेसको मसिहा भन्ने मधेस केन्द्रित दलहरूले मधेसको विकासमा अवरोध गरिरहेको आरोप समेत लगाए। उनले नेकपा एमालेलाई मधेस विरोधी दल भनेर भ्रम फैलाइएको भए पनि अहिले मधेसमा नै एमाले प्रति जनलहर बढिरहेको दावी गरेका छन्। अब काङ्ग्रेसको प्रसङ्ग। नेपाली काङ्ग्रेसले आसन्न स्थानीय तहको निर्वाचनलाई लक्षित गरी पार्टीको पक्षमा चुनावी गीत अडियो भिडियो निर्माण गरी प्रचार प्रसार भइरहेका मध्येबाट उत्कृष्टलाई 2,75,000 रुपैयाँ राशिबाट पुरस्कृत गर्ने भएको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत संयोजक रहेको स्थानीय तह निर्वाचन केन्द्रीय प्रचार प्रसार समिति अन्तर्गतको सांस्कृतिक समन्वय उपसमितिले दर्शक श्रोता तथा छनौट समितिको निर्णय बमोजिम सो पुरस्कार प्रदान गर्ने जनाएको छ। उपसमिति संयोजक डीबी गुरुङले काङ्ग्रेसको पक्षमा चुनावी गीतहरू अडियो भिडियो निर्माण गरी प्रचार प्रसार भइरहेका गीत फेसबुक म्यासेन्जरमा लिङ्क गरी पठाउन सम्पूर्ण लोकतन्त्रवादी कलाकारहरूलाई आग्रह गरेका छन्। दर्शकवृन्द, अब अर्को प्रसङ्ग। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले वैशाख 9 गते अर्थात् अप्रिल 22 2022 देखि साउदी अरेबियाको रियादमा सिधा उडान भर्ने भएको छ। वाइड बडी A330 जहाजले रियादमा उद्घाटन उडान भर्ने निगमले जनाएको छ। कार्यकारी अध्यक्ष युवराज अधिकारीले रियादमा सिधा उडान सुरु गर्न लागि जानकारी दिएका हुन्। वैशाख 9 गतेदेखि निगमले रियाद गन्तव्यमा उडान सेवा सञ्चालन गर्दैछ। यो निगमका लागि निकै गौरवको विषय हो। लामो प्रयासपछि निगमले साउदी अरेबियाका विभिन्न गन्तव्यमा पनि उडान अनुमति पाएको छ। सुरुमा रियाद र क्रमशः अन्य गन्तव्यमा पनि उडान विस्तार गर्ने योजना छ, कार्यकारी अध्यक्ष अधिकारीले भनेका छन्। अब अर्को प्रसङ्ग। जेल जीवन बिताइरहेका प्रतिनिधि सभाका सांसद रेशम चौधरीको पार्टीले पनि स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिने भएको छ। चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा दर्ता भएको नागरिक उन्मुक्ति पार्टीले कैलालीका 13वटै स्थानीय तहमा उम्मेदवारी दिएर चुनावमा सहभागी हुने बताइएको छ। स्थानीय तहको चुनावका लागि पार्टीका तल्लो तहका समितिलाई वैशाख 5 गतेभित्र उम्मेद्वारहरूको नाम सिफारिस गर्न निर्देशन दिएको छ। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य गंगा चौधरीले जिल्लाका सबै स्थानीय तहमा पार्टी समिति विस्तार भइसकेकाले 30 वैशाखमा हुने चुनावमा उम्मेदवारी दिने तयारी गरेको जानकारी दिए। हामीले कैलालीका सबै स्थानीय तहमा पार्टीका स्थानीय कमिटीहरू विस्तार गरिसकेका छौँ, चौधरीले भने। त्यसैले आगामी निर्वाचनमा सबै पालिकामा वडा तहदेखि पालिका स्तरसम्म उम्मेद्वार उठाउँछौँ। स्थानीय कमिटीलाई 5 गतेभित्र नाम सिफारिस गर्न निर्देशन दिइसकेका छौँ। टिकापुर नगरपालिका सहित पूर्वी कैलालीका भजनी नगरपालिका, जोशीपुर र जानकी गाउँपालिकालाई आफ्नो प्रभाव क्षेत्र मानेको नागरिक उन्मुक्ति पार्टीले यी ठाउँमा आफ्ना उम्मेद्वारको जित सुनिश्चित भएको दावी गरेको छ भने ढिलो गरेर संगठन विस्तार भएका स्थानीय तहमा समेत धेरै वडाहरूमा आफ्नो उम्मेद्वारले जित्ने विश्वास लिएको छ। तर उक्त पार्टीले चुनावमा कुनै पनि दलसँग गठबन्धन नगर्ने जनाइएको छ।
समाचारको अन्तिममा अब एक खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोहित शर्मा कप्तानीको मुम्बई इन्डियन्स लगातार छैटौं खेलमा पराजित भएको छ। यसअघि लगातार 5 खेलमा हार बेहोरेको मुम्बई शनिबारको खेलमा लखनऊ सुपर जोइन्ट्ससँग 18 रनले पराजित भएको छ। मुम्बईको ब्राबोर्न स्टेडियममा मुम्बईले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको लखनऊले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 199 रन बनाएको थियो। लखनऊका लागि कप्तान केएल राहुलले शतक प्रहार गरे। 60 बलको सामना गरेका उनले 9 चौका र 5 छक्काको मद्दतमा 103 रन बनाएका थिए। यस्तै मनिष पाण्डेले 38, क्विन्टन डी ककले 24, दीपक हुडाले 15 र मार्कुस स्टोनिसले 10 रन बनाए। बलिङतर्फ मुम्बईका जयदेव उनाडकले 2 तथा मुरुगन अश्विन र फेबियन एलनले 1-1 विकेट लिए। 200 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको मुम्बईले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 181 रन मात्रै बनाउन सक्यो। उसका लागि सूर्यकुमार यादवले 37, डेवाल्ड ब्रेभिजले 31, तिलक वर्माले 26 र किरण पोलार्डले 25 रन बनाए पनि त्यो जितका लागि पर्याप्त थिएन। लखनऊका अवेश खानले 3 तथा जेसन होल्डर, दुष्मन्त चमिरा, रवि बिश्नोई र मार्कुस स्टोनिसले 1-1 विकेट लिए। आजको जितसँगै लखनऊ 8 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ भने मुम्बई पुच्छरमा छ। हवस् त दर्शकवृन्द, आजका लागि हाम्रा समाचारहरू यति नै रहेका छन् र यस्तै दैनिक नयाँ नयाँ समाचारहरू हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि पनि यही समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।